यस्तो छ हाम्रो मेसनरी वाल, यहाँ उठाउनु पर्ने, उता अरू टोली लागिरहेछ, ढुङ्गाहरू यहाँ टनाटन छ। यहाँ चाहिँ पुल यस्तो छ क्या गाइज होइन, यो चाहिँ गार, हामी चाहिँ त्यता काम गर्छौँ त्यहाँ माथि। यतातिर म बाहिर गइरहेको थिएँ। पुल यहाँ यस्तो छ गाइज, यो चाहिँ त्यहाँ रुख होइन, ग्याममै ढालिदिएर यसरी बनाइएको छ। Hello guys, welcome back to my new vlog and good morning guys. आज म धेरै दिनपछि फेरि हजुरको माझ आइसकेको छु। गाइज अलिकता होइन, अब यस्तै हो, काम गर्दा गर्दा लास्टै थाकिएको, धेरै लामो समय भयो काम गर्न थालेको पनि, त्यो भएर पनि होइन अलिकति भिडियो बनाउन त्यति जाँगर नलागेको हो गाइज। माया चाहिँ पक्कै पनि मारेको छैन। भिडियो चाहिँ सकेसम्म निरन्तर हजुरहरू सामु ल्याइराख्नेछु गाइज। बाहिर उज्यालो भइसकेको छैन पुरै तरिकाले। अब चाहिँ हामी उठेर नास्ता वास्ता खाएर कामको लागि हुनुपर्छ रेडी। आजकलको काम के कस्तो भइरहेको रहेछ हाम्रो, म चाहिँ त्यो हजुरहरूलाई सम्पूर्ण बिहानदेखि साँझसम्म देखाइराख्नेछु, भिडियोलाई हेरिराख्नु होला। ओके गाइज, अब चाहिँ उठेर जानुपर्छ गाइज। आजकलको एउटा कुरा चाहिँ के छ भने आजकल धेरै फरक भइसकेको छ हाम्रो यो रुममा। यस्तो फोहोर भइरह, हामी भाइ छ होइन, उता चाहिँ अङ्कल हुनुहुन्छ अनि म छ, हामी तिनजना मात्रै छौँ कि आजकल चाहिँ होइन। धेरै दिन भइसक्यो, हामी पहिला छजना हुन्थ्यौँ यो रुममा, छजना हुन्थ्यौँ भने तिनजना मात्रै छौँ। तिनजना चाहिँ यहाँबाट घर गइसक्नु भएको छ। अब गाइज होइन, आज चाहिँ हामीले चाहिँ टेकेकै छौँ। अब हाम्रो पनि फेरि कहिले आउँछ पालो, रुम पुरै खाली हुन्छ होला गाइज, अलिअलि गर्दा गर्दै। यस्तै छ आजकल गाइज होइन, यस्तै हो चलिरहेको। फाइनली गाइज म चाहिँ उठेर बाहिर आइसकेको छु। मैले चाहिँ अघि नै मुखसुख चाहिँ धोइसकेको छु उठेर। यहाँ चाहिँ होइन हाम्रो चाहिँ भाइले धोइरहेको छन्। यस्तो छ बाहिर चाहिँ। अब चाहिँ होइन हाम्रो नास्ताहरू यहाँभित्र तातो हुँदैछ, तात्यो भने खाएर हामी जानुपर्छ कामतिर। गाइज हाम्रो फाइनली नास्ताहरू तातो भइसकेको छ, म चाहिँ नास्ता गर्न लागिसकेको छु। नास्ता देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ नास्ता चाहिँ यस्तो हुन्छ गाइज। साँझको भात हो होइन, बासी भात तताएर चाहिँ ल्याम पारी खाने हो गाइज। नास्ता चाहिँ फाइनल भइसक्यो। अब चाहिँ म कपडा चेन्ज गर्छु सबै होइन, कपडाहरू यता छ, चेन्ज गरेर म चाहिँ हुन्छ रेडी। अब चाहिँ गाइज उज्यालो भइसकेको छ, कपडाहरू पनि चेन्ज भइसक्यो। अब चाहिँ निक्लिनुपर्छ हामी। जुत्ताहरू यहाँ रहेको छ, लगभग सबै टोलीहरू तयार भइसकेको छ गाइज, कोही पनि देखिन्न बाहिर त। गाइज हामी चाहिँ अब हिँडिसक्यौँ कामतिर, नास्ता पानी खाएर होइन फाइनल सबै कुरा भएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ कामतिर गाइज। यतै अगाडितिर हो काम गर्ने होइन, अलि माथितिर। आजदेखि हाम्रो मेसनरी वालको काम सुरुवात हुँदैछ। के कसरी हुन्छ म हजुरहरूलाई सम्पूर्ण देखाउनेछु। अहिले चाहिँ हिँडिरहेको अवस्था छ गाइज। गाइज हामी चाहिँ कामको साइडको लगभग नजिक नजिक पुगिसकेका छौँ। हाम्रो काम गर्ने चाहिँ त्यहाँनिर हो गाइज होइन, हामीले हिजो पिसिसी गरिसकेका छौँ। त्यहाँ उता चाहिँ टोलीहरू अगाडि जाँदैछ, कोही चाहिँ अगाडितिर। हाम्रो चाहिँ लगभग दुई ग्रुपको चाहिँ त्यहाँनिर काम भइरहेको छ गाइज। यस्तै छ आजकलको कामकाज, यस्तै भइरहेछ। अस्तिबाट चाहिँ अलिक धेरै टाढा जानु पर्थ्यो, अगाडि नै जानु पर्थ्यो गाइज। आजकल चाहिँ हामी नजिक नजिक लगभग आइसकेका छौँ। यहाँनिरै हो, रुमदेखि लगभग हाम्रो 10 मिनटको बाटो मात्रै, त्यति पनि लाग्दैन होला। आइरहेको छ गाइज। हाम्रो चाहिँ यस्तै भइरहेको छ। अब चाहिँ हेरौँ के कसो हुन्छ होइन साँझसम्म। गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो काम यस्तो छ। हाम्रो मेसनरी वाल यहाँ उठाउनु पर्ने, उता अरू टोली लागिरहेछ, ढुङ्गाहरू यहाँ टनाटन छ। अब चाहिँ गाइज केही समयमा हाम्रो काम हुन्छ, धकाधक सुरु, साथीहरू आउँदैछ। ओके गाइज, अब चाहिँ हाम्रो काम सुरु हुन्छ, ढुङ्गा फाल्ने सुरुवात भइसकेको छ। ओके गाइज, दिउँसोको 12 बजिसकेको छ। अब चाहिँ हामी खाना खान जाँदैछौँ गाइज। लास्टै भोक लागिसकेको, 12 बजेको समयमा हामी चाहिँ होइन खाना खान जानुपर्ने हुन्छ। सबै टोलीहरू हिँडिरहेछ अब चाहिँ। फाइनली गाइज हामी चाहिँ पुगिसक्यो रुम। अब चाहिँ खाना खाने हो। टोपीलाई यता राख्छु, त्यहाँ हात धुँदैछ टोलीहरू।
कति धेरै भात हो, देखिन तर्सिने जस्तो भात हो नि खाइसकिन्छ यार, घायल पर्छु म आजकल। फाइनली गाइज भात सब ल्याएर म चाहिँ आइसकेँ रुममा। अब चाहिँ खाना खानुपर्छ गाइज। यहाँ होइन भाइले खाइरहेको छ, यहाँ प्याज छ, प्याज टमाटर सलाद बनाएर खानुपर्छ। ओके गाइज, भोक लास्ट लागिरहेको छ। हाम्रो खाना चाहिँ यस्तै छ गाइज, खानाको परिकार। ओके गाइज, फाइनली खानापिना खाएर मैले चाहिँ होइन कपडा पनि भिजाएँ, साँझ धुनुपर्छ। आराम गरिरहेको छु अहिले चाहिँ, यसमा आराम गरेर जानुपर्छ कामतिर फेरि। त्यो गर्ने समय हाम्रो सकिसक्यो, अब चाहिँ हामी जानुपर्छ कामतिर गाइज। यस्तै छ यार होइन गाइज, यार लास्टै अल्छी लाग्ने समय भइसक्यो यार आजकल त। अब चाहिँ गाइज जानुपर्छ कामतिर। गाइज टोलीहरू चाहिँ हिँडिसकेको छ, अब चाहिँ हामी हिँड्नुपर्छ। ऊ पर गइसक्यो। अँ जाउँ, टोलीहरू गइसक्यो। गाइज मैले चाहिँ पन्जा पनि लगेँ होइन, यो हातहरू यहाँ काटिन्छ क्या ढुङ्गाले यार, यहाँ हात काटिएको छ मेरो पुरै होइन, नङ उछेर गएर हालत खराब हुन्छ। यो लगायो भने चाहिँ धेरै सेफ्टी हुन्छ गाइज, त्यही भएर चाहिँ होइन यो अनिवार्य लगाउनै पर्छ। हिजो अस्ति थिएन क्या पसलमा, आज भर्खर आएर छ, त्यही भएर चाहिँ मैले लगाइसकेँ। गाइज यहाँनिर मेसिन लागिरहेको छ, यहाँ चाहिँ होइन पुल बन्छ होला सायद, माथितिर खोला छ सानसानो, पहिला चाहिँ होम पाइप हालेको रहेछ, अब चाहिँ पुल बन्छ होला। गाइज हामी चाहिँ कामको साइडको नजिक पुगिसकेका छौँ। अब चाहिँ गाइज विवाहको गाडी चाहिँ आइरहेको छ होइन, एउटा चाहिँ अगाडि गइहाल्यो। त्यहाँ चाहिँ अलिक गड्डा बढी छ क्या, गाडी पुरै पल्टिने जस्तो हुन्छ यार। अरे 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 निस्क्यो निस्क्यो। यस्तै छ, काम चलिरहेको ठाउँमा चाहिँ अलिकता अप्ठ्यारो हुन्छ है गाडीहरूलाई, समस्या हुन्छ। हाम्रो काम चाहिँ होइन यस्तो भइरहेको छ, चाहिँ लाग्नुपर्छ घचाघच। गाइज दिउँसोको समयमा अलिक गर्मी महसुस भइरहेको छ, आजकल चाहिँ गर्मी बढिसक्यो क्या। खोला यहाँनिर छ होइन, अलिक पछि चाहिँ गर्मी धेरै बढ्यो भने चाहिँ हामी नै यसमा पानी खेल्दै नुहाउँदै काम गर्दै गर्नुपर्छ होला। गाइज म चाहिँ होइन यता बाहिरतिर गइरहेको थिएँ, यहाँ चाहिँ हाम्रो काम गर्ने चाहिँ हामी पाल्लापट्टि, यहाँ चाहिँ पुल यस्तो छ क्या गाइज होइन, यो चाहिँ गार, हामी चाहिँ त्यता काम गर्छौँ त्यहाँ माथि। यतातिर म बाहिर गइरहेको थिएँ, पुल यहाँ यस्तो छ गाइज, यो चाहिँ त्यहाँ रुख होइन ग्याममै ढालिदिएर यसरी बनाइएको छ पुल। नेपाल सरकारलाई देखाउनु पर्ने पुल हो क्या यो त यार। ओहो यस्तो छ गाइज, गार यसरी तर्नुपर्छ हामीले खोलाहरू। गाइज अब चाहिँ लाग्नुपर्छ हामी काममा होइन, भाइहरूले त्यहाँ मसला बनाइरहेको छ, मसला बनायो भने चाहिँ यतातिर लाग्नुपर्छ। ढुङ्गाहरू थोरै छ, अब ढुङ्गा ल्यायो भने टिप्परले हाम्रो काम चल्छ धकाधक। गाइज यो चाहिँ मैले ज्याकेट छाडिसकेको छु, यसलाई यता राखेर लाग्नुपर्छ काममा। गाइस फाइनली हामीले चाहिँ हाम्रो चाहिँ अब बालुवा आइसक्यो। अहिलेसम्म चाहिँ हामीले ढुङ्गा जम्मा गऱ्यौँ होइन, लगभग 2 घन्टा बराबर। अहिले चाहिँ बालुवा आयो। अब ढुङ्गा हामीले धेरै यहाँ जम्मा चाहिँ गरिसकेका छौँ सबै फोरेर। अब चाहिँ मसला बन्छ गाइस। गाइस हाम्रो काम चाहिँ भइरहेको छ गाइस। अहिले चाहिँ यहाँ होइन यो चाहिँ हामीले लगायौँ मसला, हाम्रो चाहिँ बालुवा सकिएको कारणले अहिले ढुङ्गा जम्मा गर्ने काम भइरहेको छ गाइस। सबैजना आफ्नो ठाउँमा। अब चाहिँ बालुवा आयो भने चाहिँ हाम्रो काम हुन्छ। अहिले चाहिँ होइन यो ठुल्ठुलो ढुङ्गाहरू हामीले फोरेर राख्ने काम गरिरहेका छौँ गाइस। ओके गाइस, हाम्रो यहाँ तल चाहिँ अहिले चाहिँ भयो होइन वाल लगाउने काम चाहिँ। अब चाहिँ हामीले केही समय माथि ढुङ्गा फाल्नेछौँ बिहानको लागि त्यहाँ। भोलि चाहिँ अब उता लगाउनु पर्ने हो। अब चाहिँ जान्छौँ गाइस सबैजना माथि सामानहरू सब राखेर। गाइस फाइनली हामी चाहिँ छुट्टी गरेर रुम आएर पनि म चाहिँ होइन यहाँ कपडा धुन आएको थिएँ, कपडा पनि धोइसकेँ खोलामा। गाइज अघि होइन मेरो चाहिँ मोबाइलमा चार्ज सक्यो, त्यही भएर चाहिँ मैले अगाडि सुट गर्न पाइनँ। जस अँध्यारो भइसकेपछि हामी चाहिँ कामबाट आएर चाहिँ म चाहिँ होइन कपडा सपडा धोएर भर्खरै सकेँ। म चाहिँ अब जान्छु। यो खोलाको पानी चाहिँ अलिक फोहोर हुन्छ होइन, उता चाहिँ गएर धारामा हात खुट्टा पनि धुनुपर्छ। गाइज आज चाहिँ हाम्रो मासुहरू बनिरहेको छ। मासु ल्याउन गएको थियो टोलीहरू होइन, आयो कि आएन। मासु बन्न अलिकति टाइम लाग्छ, त्यही भएर खाना चाहिँ अलिक खान समय लाग्नेछ। गाइस मैले चाहिँ यो पावर ब्याङ्कमा होइन चार्ज अहिले लगाएको छु। अब चाहिँ होइन जान्छु म चाहिँ रुमतर्फ। फाइनली गाइज हाम्रो टोलीहरूले होइन बोलेरो पनि ल्याइसकेको छ, जिउँदै रहेछ यार। यसलाई चाहिँ अब कटिङ गर्न पनि अझ धेरै समय लाग्छ होला। अब कपडाहरू सुकाउँछु, यहाँ त ठाउँ खाली रहन्छ यार, कहाँ सुकाउने होला त। ओके गाइज म चाहिँ कपडा सपडा सुकाएर चाहिँ हात खुट्टा पनि धोएर म यहाँ आइसकेको छु रुममा। अहिले चाहिँ रेस्ट गरिरहेको छु गाइज। आज हाम्रो खाना चाहिँ एकदमै ढिलो हुनेवाला छ, किनभने कुखुरा आएको छ होइन, त्यो बनाउन लागिरहेको छ टोलीहरू, अलिकति समय लाग्नेवाला छ, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु अहिले। गाइज भन्यो भने चाहिँ खाना खाएर फेरि आराम गर्छु। फाइनल्ली खाना पाकिसकेको सङ्केत आइसकेको छ अब चाहिँ होइन। अरे के भयो मुन्टोलाई, अब चाहिँ जानुपर्छ गाइज खाना खान। धेरै समय भइसक्यो यार, 8:30 भइसक्यो, आज चाहिँ ढिलो भयो यार। हो हो हो। फाइनली मासु पाकेर पनि यहाँ चाहिँ बाँड्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। कति 1 2 3 4 5 6 7 8 9 थालहरू कम परिरहेको रहेछ,
थाल कम त्यहाँ हेर्न जान्छ।
अरू त्यो छैन नि।
त्यो सबै थाल तानि ल्याउ त कता खान। त्यहाँ माथि हुन माथि यता तिनमा त अलि हल्कोमा
ल थाल ल्याऊ ल्याऊ ल्याऊ, थाल राख। थाल पुगिरहेको छैन।
9वटा भयो,
9 कति हो, 15 जना अझै 6वटा चाहियो भने
6वटा चाहियो। अब 5वटा पुग्यो। 17।
3 3 6 9 12 13 14 भयो क्या, 14 जना।
16 जना हो। अनि तिनी बुबु गयो 15 जना, पहिला 17 जना थियो, फाजु जानुभयो 15, तिनी बुबु गएन 14, अनि एउटाले खाएनन् 15 15 15 जना खाने हामी सब टोटल 15 छौँ, एउटाले खाएनन् 14।
14 14 14 14। गाइज यहाँ चाहिँ मान्छेको गन्ती भइरहेछ कि हिसाब किताब, फेरि मिलेन भने चाहिँ झ्याउ हुन्छ होइन,
यता पनि देखाउनु काला काला छोड्नु देख्ने नि
त्यो भएर हाम्रो तारो भाइ चाहिँ आज होइन काममै नगइदिएर
ओके बाई बाई।
तेल घसेर बसिरहेको छ यार रुममा। ओके गाइज फाइनली मासु बाँडेर फाइनल भइसक्यो। अब चाहिँ होइन भात खानुपर्छ, मैले लगिसकेँ। के उल्टो पऱ्यो रहिजाने
मैले आँखा देखिरहेको छु, थाल चाहिँ यही हो कि भन्ने जस्तो लाग्छ।
भयो। ओके
खै दाइ है एकैछिन।
ल गाइस भातहरू पनि ल्याइयो। अब चाहिँ यहीँ कहीँ बसेर खानु पऱ्यो यार, रुममा नजाउँ यार, रुममा नजाउँ यार। यस्तै छ गाइस मजदुरीको होइन खाना भन्ने कुरा। हाम्रो डाइट भनेकै यही हो क्या ब्रोइलर। गाइस फाइनली खाना खाएर कम्प्लिट भइसक्यो। यहाँ चाहिँ दुईजना भाइहरू होइन बसिरहेछ, खाना खाइरहेछ।
चार ठाउँ गएर तर चाहिँ मलाई त्यहाँ जस्तो
भात खाने ल्याइदिउँ, भात दाल केही पर्दैन?
I'm it's go भने चाहिँ गो।
ए गो गो त्यो ठिक छ। भाइले चाहिँ यार गो भनेर पठाइदियो मलाई चाहिँ, टोइलेट जान्छु यार। गाइस म चाहिँ आइसकेँ रुममा। गाइज आजको हाम्रो काम कार्य सबै सकियो, अब चाहिँ सुत्ने हो गाइज। केही समय भिडियो एडिट गरेर सुत्ने हो। यो भिडियो चाहिँ म भोलि हजुरको माझ ल्याउनेछु, सम्झिनुहोस् आजै भनेर हेरिदिनु होला। गाइज अब चाहिँ म चाहिँ रेस्ट गर्छु। आज कामकाज के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट सल्लाह सुझाव दिन भने नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज भन्न चाहन्छु म, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी यस्तै भिडियोहरू हजुरहरू सामु थुप्रै आइराख्नेछ।
अहिले चाहिँ छुट्टिन्छु, फेरि भेटौँला कुनै दिन guys. Bye bye, good night.